नमस्कार दर्शकबृन्द, यतिखेर भने तपाईँ हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानललाई र अहिले घरि हामी फेरि 26 जुनमा हुन गइरहेको जीटीए चुनावको बारेमा नै हामीले धेरै चर्चा परिचर्चा गरिरहेका छौँ। यही हाम्रा 43 नम्बर समष्टिका उम्मेदवारहरूसँग गरिरहेको यो चर्चा परिचर्चाको क्रम जारी रहेको छ। यतिखेर भने हामी माझ यस स्टुडियोमा 43 नम्बर समष्टिबाट स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुनुभएका हाम्रा गोरुबथानका छोरो हेमराज सुब्बा सर यतिखेर स्वतन्त्र उम्मेदवारको रूपमा आइरहनु भएको छ र स्टुडियोमा म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्कार।
र हेमराज सुब्बा एकजना गोरुबथानको परिचित व्यक्ति, जसले स्वास्थ्य क्षेत्रमा धेरै योगदान पुर्याएका व्यक्ति, अहिले रिटायर लाइफ बाँचिरहेको एकजना सरल व्यक्तित्व, साथसाथै गोरुबथानको बौद्धिक अनि शिक्षित व्यक्ति र उहाँसँग उहाँले सोच्नुभएका कुराहरू र गोरुबथान निर्माणको लागि गर्नुभएको परिकल्पनाहरू हामी आज यस कुराकानीमा चर्चा परिचर्चा गर्नेछौँ। र विशेष गरी म सरलाई सोझै प्रश्नपट्टि म जान चाहन्छु है। तपाईँ एकजना स्वास्थ्यकर्मी जसले आफ्नो रिटायर लाइफ, कम्फर्टेबल लाइफ बाँचिरहेको रहँदा पनि कुनै त्यस्तो तपाईँलाई गाह्रो नपर्ने होइन, त्यो मजाको लाइफ थियो भनौँ न, त्यो लाइफलाई छोडेर तपाईँ राजनीति क्षेत्रमा आउनुको कारण के के होला?
म अवकाश प्राप्त गरेपछि घरमा बसिरहँदा मलाई विशेष गरी दुईवटा कुरोले अलिकति मनमा घुचिरह्यो, पिरोलिरह्यो। एउटा त अहिले हाम्रो यो क्षेत्रमा जति पनि विकासमूलक कार्यहरू भइरहेको छ त्यो कार्यहरू सठिक ढङ्गमा भएको मैले देखिनँ। भ्रष्टाचार चाहिँ पनि भइरहेको नै छ अनि यो भ्रष्टाचार विरुद्ध जनगुनासो पनि व्यापक छ। कुनै पनि कुरोहरू यो विकासमूलक कार्यदेखि बाहेक प्रत्येक सरकारी अफिस दफ्तरतिर पनि हेर्नु हो भने त्यहाँ पनि भ्रष्टाचार छ नै, त्यहाँ पनि सठिक ढङ्गमा व्यवस्थित रूपले काम भइरहेको देखिन छैन र त्यो कुरोले पनि मलाई यसमा अलिकति सुधार ल्याउनु जरुरी छ भन्ने कुरो लागेको हो। अनि दोस्रो कुरो, अहिले घरि वास्तवमा हाम्रो पहाडको स्थिति हेर्नु हो भनेदेखिलाई एउटा सरकार पक्षबाट, पश्चिम बङ्गाल सरकारबाट एक प्रकारको तपाईँको यो षड्यन्त्र जस्तो नै भइ चलिरहेको छ कि उनीहरूले यो आन्तरिक उपनिवेशवाद प्रयोग गरेर हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो प्रत्येक क्षेत्रमै उनीहरूले अतिक्रमण गर्दै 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 गइरहेको छ र बिस्तारै बिस्तारै यो पहाड अलिक आफ्नो पहिलेको जुन अस्तित्व थियो, पहाड जुन गरिमा थियो, त्यो हराउँदै हराउँदै गइरहेको छ र हामी एकदमै अप्ठ्यारो अवस्थातिर अघि बढिरहेको छौँ जस्तो लाग्यो। जस्तो कि एउटा हेर्नु हो भने अहिले जुन एउटा षड्यन्त्र छ, मैले देख्नुमा त्यो के षड्यन्त्र छ भनेदेखिलाई पश्चिम बङ्गाल सरकारले पहाडमा, हाम्रो पहाडमा कतिपय लिडरहरूलाई प्रोजेक्ट गरेर राखेर उनीहरूलाई सुख सुविधा दिएर, उनीहरूलाई जे गर्नुमा छुट दिएर उनीहरूलाई भोटमा खडा गरिरहेको छ र यो प्रकारले उनीहरूले प्रोजेक्ट गरेको मान्छेले जितेर जेटीको चौकीमा बस्नु पायो भने, चेयरम्यानको चौकीमा बस्नु पायो भने ऊ त एउटा कठपुतली भएर त्यहाँ बस्छ र लालकोठीको जो एउटा शासन छ त्यो शासन सिधै कलकत्ताबाट उनीहरूले गर्दछन् र लालकोठीको शासन कलकत्ताबाट गर्ने यो षड्यन्त्र विषयमा केही गर्नै पर्छ भन्ने सोच मलाई छ र यही विषयले नै मलाई प्रेरणा दिएर म अघि आएको हुँ।
एकदमै विचार, एकदमै महान विचार अनि उच्च एउटा सोच राखेर तपाईँ अगाडि आइरहनु भएको छ। त गोरुबथानको जुन मानचित्र छ यसलाई अगाडि बढाउनुको लागि अघि आउनै पर्छ भन्ने सोच, त्यसमा चाहिँ तपाईँको जितिसकेपछि परिकल्पनाहरू गोरुबथानमा के के गर्नुपर्छ र आजसम्म के के भएन भन्ने तपाईँलाई लाग्छ?
यहाँ मैले अहिले हेर्दा गर्नुपर्ने कुरो त धेरै नै छ र पनि हालमा झट्टै गरिहाल्नुपर्ने कुरो मैले हेर्दाखेरि यो क्षेत्रमा विशेष गरी बजारलाई हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो, बजार एकदमै अस्तव्यस्त छ, अव्यवस्थित छ। विशेष गरी गाडीको सङ्ख्या धेरै भएको कारणले गर्दाखेरि बजार एकदमै घचुरो भएर हिँडडुल गर्ने अप्ठ्यारो स्थिति छ अहिले। र यो सबैभन्दा पहिले यो बजारलाई अलिकति राम्रो सुचारू ढङ्गमा राम्रोसँग सहज बनाउनु पर्यो भनेदेखिलाई एउटा मोटर स्ट्यान्डको बहुतै दरकार देखेँ मैले र सबको सल्लाह अनुसार कुनै पनि क्षेत्रमा एउटा राम्रो मोटर स्ट्यान्ड बनाउन सकियो भने यो बजारको यो घुइँचो जो छ, जो बजार अस्तव्यस्त छ, यसमा धेरै सुधार आउने थियो जस्तो लाग्छ र एउटा मोटर स्ट्यान्डको मैले बहुत जरुरी देखेँ। त्यो विषयमा मेरो काम गर्ने बहुत ठुलो इच्छा छ।
सभासद जस्तो गरिमामय पोस्ट है भनौँ स्थानमा तपाईँ एज अ क्यान्डिडेट अहिले मैदानमा उत्रिरहनु भएको छ होइन, तपाईँ आफ्नो इच्छाबाट आउनुभएको या तपाईँको पहिल्यैदेखिको सपना थियो या तपाईँले यो रणभूमिमा उत्रिनुको लागि कस्तो खुसी लागिरहेको छ कि अहिले या जिम्मेवारी बोध गरिरहनु भएको छ अहिले परिवेशमा?
मैले अहिले आएर अलिक खुसी पनि लागेको छ भनौँ, तर एउटा जिम्मेवारी भन्ने कुरो, ठुलो जिम्मेवारी काँधमा आइलाग्ने रहेछ र यो विषयमा एउटा जिम्मेवारी थपिएको जस्तो मैले अनुभव गरेँ।
र अहिले जुन रणभूमिमा गोरुबथान 43 नम्बर समष्टिबाट जम्मा गरेर 8 जना प्रार्थीहरू हुनुहुन्छ, अनि 8 जनाहरूमध्ये तपाईँलाई चाहिँ को चाहिँ मेरो तपाईँको लागि स्ट्रङ फाइटर या प्रतिद्वन्द्वी हो जस्तो लाग्छ?
ज्यू ज्यू ज्यू। प्रतिद्वन्द्वी अहिले त्यसै हेर्दाखेरि त प्रायः सबै नै अब प्रतिद्वन्द्वी त एकै समानै लाग्छ र पनि अरूको प्रायः अरू के अरे जनताको अरू आफ्नो सपोर्टरहरूको कुरा सुन्दाखेरि श्री रतन थापा चाहिँ उहाँ चाहिँ मेरो प्रतिद्वन्द्वी हो जस्तो मलाई लाग्यो, तर उहाँ पनि एक असल व्यक्ति हुन् र उनलाई म शुभकामना दिन्छु यस विषयमा।
र अहिले जुन माहौल चलिरहेको छ है, पहिलाको जनता र अहिलेको जनतामा आकाश पातालको फरक छ होइन, तैपनि तपाईँले म जित्छु र मेरो सफल हुन्छ भन्ने आत्मविश्वास र त्यसको धराताल के छ? तपाईँले जित्छु म भन्ने तपाईँलाई लाग्छ या लाग्दैन?
मलाई यस्तो लाग्छ, जुन पनि कुरो इमान्दारी साथ गरेर अघि बढ्यो भनेदेखिलाई सफलता हासिल गर्न सकिन्छ नै। र जनतामा अहिले कुरा सुन्दाखेरि कतिवटाले मान्छेहरूले जनताले भन्छन् कि जुनै जोगी आए पनि कानै चिरेको, त्यो उनीहरूले सायद पटक पटक खाएको धोकाले यसो भनेको हुनसक्छ। तर मलाई विश्वास छ कुनै पनि काम निस्वार्थ भावले र इमान्दारीपूर्वक गरेर अघि बढ्यो भने जनताले अवश्य साथ दिने नै छन् र यही जनताको मेरो इमान्दारीपन देखाएर जनताले मलाई साथ दिनेछन् भन्ने कुरोमा म विश्वस्त छु।
र यसपालिको चुनाव चिन्ह तपाईँको कस्तो रहेको छ र त्यसको उद्देश्य के हो?
मेरो चुनाव चिन्ह तपाईँहरूले सबैले यादै हुनुपर्ने यो लौरो हो। लौरो भन्ने कुरो अब सबैलाई सहारा दिने कुरो पनि हो यो। र लौरो जति बेला पनि मान्छेलाई असहाय हुन्छ मान्छे, जसलाई कसैको सहारा चाहिन्छ भने त्यस अवस्थामा चाहिने एउटा सबैभन्दा मुख्य कुरो लौरो नै हो। र मेरो लौरो पनि, मेरो उद्देश्य पनि सबैलाई सहारा दिने नै छ।
र अहिले चर्चामा धेरै कुराहरू पनि आइरहेको छ, जस्तै स्वतन्त्र उम्मेदवारहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ अब जीटीएमा यदि सभासदको रूपमा गयो भने त्यस मञ्चमा पुगिसकेपछि चाहिँ जीटीएलाई होइन जीटीएलाई खारिज गर्नुपर्छ भन्ने उद्देश्यमा पनि जन्मिएको हो स्वतन्त्र उम्मेदवारहरू भन्ने एउटा चर्चा चुलिएको छ, यसमा के भन्नुहुन्छ?
यो एउटा चर्चा मात्रै हो। एउटा जस्तो हामी स्वतन्त्र उम्मेदवार भएर उठे पनि एउटा हामीसँग विकासको सपना पनि जोडिएकै छ र कर्तव्य गर्नुपर्ने कर्तव्यहरू पनि जोडिएकै छ। र पनि समयले अब त्यति बेलाको स्थितिले कस्तो परिस्थिति जन्मिन्छ त्यो अनुसारले काम गरेर जानुपर्छ।
अब तपाईँ मैदानमा उत्रिसक्नु भएको छ, मैदानमा उत्रिँदाखेरि अहिले तपाईँले हाम्रो समाजलाई कसरी देख्नुहुन्छ र पहिला कसरी देख्नुहुन्थ्यो, कस्तो हुनुपर्ने हाम्रो ठाउँ हाम्रो क्षेत्र कस्तो प्रकारले सोच्नुपर्ने हो? एउटा बौद्धिक एउटा बुजुर्ग तपाईँ व्यक्ति भएको कारणले यो मैले प्रश्न गरेँ है, हाम्रो समाज कतातिर छ, के हुनुपर्ने भन्ने लाग्छ?
समाजमा अलिकति चेतना भन्ने कुरो हुनैपर्छ। सचेत भएर हामी जिउन सक्नुपर्छ र चेतना बिनाको जिन्दगीको त कुनै सार हुँदैन। र मानिसले आफ्नो जाति, भाषा, संस्कृति भन्ने कुरोलाई जहिले पनि सिरोपर गरेको हुनुपर्छ। र विकासको कार्यहरू पनि चाहिने कुरो नै हो, तर विकासको कार्य सँगसँगै जसको मनमा जाति प्रेम, भाषा प्रेम र संस्कृतिप्रति प्रेम छैन, त्यो त साह्रै सारहीन कुरो जस्तो लाग्छ मलाई।
आजसम्म धेरै लामो वर्ष तपाईँले जीवन बाँचिसक्नु भएको छ, गोरुबथानमा धेरै राजनीतिज्ञहरू आए गए तपाईँको आँखा अगाडि छ होइन? अनि हाम्रो के के कुरो चाहिँ हुन सकेन र के के कुरो हुनुपर्ने हो जस्तो तपाईँलाई लाग्छ?
प्रायः अहिले जति जति पनि अघिका राजनेताहरू गए, उनीहरूले जनताको इच्छा अनुरूप त काम गर्न सकेनन् नै। सबैकै हेरेर हामीले सबै जनता सन्तुष्ट हुन सकेन। र यस विषयमा अलिकति जनभावनालाई कदर गर्दै कार्य गर्नुपर्ने हो, त्यो त नभएको जस्तै लाग्यो। र जुन पनि कार्य गर्दाखेरि जनभावनाको कदरै गर्नुपर्छ र जनभावनाकै अनुसार नै हामीले काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तै अहिले गोरुबथानलाई हेर्नु हो भने यो आर्थिक एकदमै अवस्था बिग्रिँदै गइरहेको अवस्था छ है। यो आर्थिक अवस्थालाई सुधार गर्नको लागि र अगाडि बढाउनको लागि के के गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
आर्थिक अवस्थाको सुधार गर्नलाई हो भनेदेखिलाई मानिसले हाम्रो अहिले स्वावलम्बी हुनु सबैभन्दा ठुलो दरकार छ र कतिवटा साना साना कल कारखानाहरू, उद्योग धन्दाहरू खोलिनुपर्ने हो, त्यस विषयमा ध्यान दिनुपर्ने हो। र यस विषयमा सबैभन्दा कुरो अघि के लाग्छ भने अहिले पर्यटन सबैभन्दा मुख्य कुरो भएको छ। यसलाई प्रोत्साहन दिएर हामीले केही गर्न सक्यो भने धेरै हदसम्म यो अहिलेको बेरोजगारी समस्या समाधान हुनसक्छ, आर्थिक स्थिति उँभो उठ्न सक्छ।
गोरुबथान शिक्षाको क्षेत्रमा धेरै अगाडि बढिसकेको एउटा नाम हो अनि साहित्य क्षेत्रमा पनि धेरै अगाडि बढिसकेको एउटा नाम हो र गोरुबथानलाई एउटा एजुकेसनल हब बनाउनुपर्छ भन्ने धेरै चर्चाहरू पनि छ होइन। यहाँ हायर सेकेन्डरी स्कुलहरू पनि छ, प्राइमेरी स्कुलदेखि लिएर कलेज पनि सुरु भइसकेको छ होइन।
ज्यू ज्यू।
यो सब हेर्दाखेरि हाम्रो शिक्षाको स्तर कस्तो छ र अझ के गर्न सकिन्छ भन्ने लाग्छ हजुर
शिक्षाको स्तर मैले हेर्दाखेरि अघि भन्दाखेरि धेरै सुधार त आए जस्तै लाग्छ मलाई र यस विषयमा अरू पनि गर्नुपर्ने कार्य त धेरै नै छ र सुधार चाहिँ पक्कै आएकै छ मेरो विचारमा। हजुर,
है। र कुराकानीको क्रममा है हामी प्राय प्राय एकदमै छिटो र मिठो भइरहेको छ है कुराकानी, र मलाई लाग्छ काहीँ न काहीँ यो कुराहरू जनताको लागि पनि सहज हुन सकोस् हजुरको विचार र तपाईँको विचार कस्तो के छ भन्ने कुराहरू साधारण जनमानसले बुझ्न सकोस् भन्ने उद्देश्यले नै यसरी चर्चाहरू हामीले गरिरहेका छौँ र है प्राय प्राय अन्ततिर हामी आइसकेका छौँ। र अहिले के छ आरोप भन्दाखेरि राजनीति जुन गरिरहनु भएको छ, राजनीतिज्ञहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले चुनाव आउनुभन्दा अगाडि चाहिँ धेरै म्याउ म्याउ गरेर जनतालाई रिझाउने, म यो गर्छु, म त्यो गर्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्ने बाचाबन्धनहरू पनि गर्ने गर्छ, म्याउ म्याउ गर्छ। तर चुनाव जस्तो सकिन्छ, जस्तो जितिसकेपछि त्यो बाचाबन्धनहरू आजसम्म पुरा नभएको कारण लाई राजनीतिलाई सायद धिकारिरहेको कुराहरू छ है। यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँ?
यो मैले अघि पनि भने तपाईँको यो जनताको जनगुनासो जो छ यो उनीहरूले खाएको पटक पटक धोकाको प्रतिफल नै हो र यसलाई सबैबाट अलिकति इमान्दारीपूर्वक काम भयो भनेदेखिलाई यस्तो त नहुनुपर्ने नै हो। र मलाई त जहाँसम्म लाग्छ इमान्दारीपूर्वक नै अघि बढिन्छ, कुनै स्वार्थ मोह नराखिकन जनताको सेवा गर्ने भावना भएको हुनुपर्ने हो। त्यो भावना मसँग छ भने जस्तो मलाई लाग्छ।
जस्तै अहिले एउटा एकदमै चर्चामा छ नेपालको बालेनको कुरा आउँछ है, अनि हर्का साम्पाङ जस्तो कुराहरू आउँछ। स्वतन्त्र उम्मेदवारहरू उहाँहरूले को जितहरू हेरेर पनि कहीँ न कहीँ स्वतन्त्र उम्मेदवारहरू यसरी एकदमै निस्किरहेको छ, आइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। र तपाईँले आफूले आफूलाई पक्का अब पहिलाको जुन नेताहरूले जनभावना नबुझेको कारण आज राजनीतिलाई कुदृष्टिले हेर्ने गरिन्छ भन्ने जुन विचार रहेको छ है, तपाईँबाट चाहिँ म पक्कै पनि त्यो सब हुन दिन्न भन्ने के विश्वास त दिलाउन चाहनुहुन्छ?
एउटा मान्छेमा सबैभन्दा पहिला हुनुपर्ने कुरो मैले पहिल्यै भने इमान्दारिता नै हो र इमान्दारीपूर्वक जुन पनि काम निस्वार्थ भावले गर्यो भनेदेखिलाई त त्यस्तो धोका कतैबाट कहीँबाट हुनु नपर्ने हो। जस्तै इमान्दारितापूर्वक काम गरेको प्रतिफल नै त हो त्यो हाम्रो हर्क साम्पाङहरू जस्ताले त्यत्रो त्यत्रो ठुला दललाई पराजित गरेर जित्न सकेको कुरो हो। त्यस्तै गरिकन मान्छेमा इमान्दारिता सबैभन्दा पहिलो कुरो हुनुपर्छ, जोस उमङ्ग हुनुपऱ्यो, आफ्नो जातिप्रति केही गर्छु भन्ने एउटा विचार भावना हुनुपऱ्यो। त्यो यदि छ भनेदेखिलाई मान्छेमा त्यो विश्वसनीयता भन्ने कुरो, त्यो इमान्दारिता छ भन्ने कुरो सबै कुरो ठिक भएर जाइहाल्छ।
र हामी कार्यक्रमको कुराकानीको अन्ततिर हामी आइरहेका छौँ है। अनि अन्तमा 43 नम्बर समष्टी गोरुबथानका जनमानसलाई तपाईँले भोट अपिल कसरी गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म हाम्रा समस्त 43 नम्बर समष्टिका मतदाताहरूलाई यही अपिल गर्न चाहन्छु कि म अहिलेसम्मको राजनीतिदेखि बाहिर बसेको जिन्दगीदेखि म अहिले राजनीतिमा पसेर तपाईँहरूको सेवा गर्न अघि आएको छु र तपाईँहरूको लागि म सेवा गर्न आएकोमा मेरो कुनै स्वार्थ छैन। मेरो जनताको सेवा नै मेरो प्रथम कर्तव्य हो भन्ने सम्झेको छु मैले। र तपाईँहरूले यदि मलाई विश्वास गर्नुभयो भनेदेखिलाई म कुनै पैसाको लोभमा, कुनै चौकीको मोहमा परेर आएको होइन। र यो छोटो समय छ मेरो, जो मेरो समय त यति बेसी त छैन, तर छोटो समयमा पनि म खुबै इमान्दारितापूर्वक जनताको सेवा गर्न आएको छु र एकपल्ट मलाई मौका तपाईँहरूले दिनुहोस् र तपाईँले यदि मौका मलाई दिनुभयो भनेदेखिलाई म यो रहेको मेरो सेवाकालभरि मेरो निस्वार्थपूर्वक तपाईँहरूको सेवा गर्नमा म कुनै कसर बाँकी राख्न छैन। यति हो, तपाईँले मलाई जिताएर पठाउनुपर्छ र आउँदो आगामी 26 जुनको जुन चुनावमा तपाईँहरूको बहुमूल्य भोट मलाई दिएर मलाई विजयी गरेर एकपल्ट सुयोग दिनुहोस्, मौका दिनुहोस् मलाई।
र अब हामी प्रायः जस्तो कुराकानीको अन्तमा आयौँ है। र तपाईँले जुन सोच राखेर अगाडि आउनु भएको छ त्यो सोच पुरा होस्, त्यो परिकल्पना पुरा होस् भन्ने हामी गोरुबथान वेबको पक्षबाट शुभकामना दिन चाहन्छौँ। र यो समय तपाईँले दिनुभएको छ त्यसको निम्ति हजुरलाई धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि यो मेरो तपाईँहरूको सञ्चार माध्यमबाट मेरो मनको जुन कुरो थियो त्यो समस्त जनताहरूमा जुन मतदाताहरू बिच पुर्याइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो।
हवस् त दर्शकवृन्द, यो कुराकानी यहीँ अन्त हुन्छ र अन्य भिडियोजहरू अन्य प्रार्थीहरूसँग धेरै कुराकानी गोरुबथान निर्माणको लागि उहाँहरूको सोच विचारहरू के कस्तो रहेको छ भन्ने कुराहरूलाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।